लिमाले पकाएको खाने हो।
म भिडियो बनाउनु पर्ने थिएछ, म त यो पकाउनु हुन्न होला भने नि। आएर पुरै करेला सरेला काटेर रेडी, कुटी काटेर।
अनि रहेछ हो यसै। लु पक्रिनु चाहिँदैन। ए ए, फेरि लु, आइज आइज आइज।
अर्कोचोटि आउँदा दौडिने हुँदो रहेछ दाइ। दाइ?
ए, फेरि फेरि।
म यस्तै थियो अरे बच्चामा झगडालु।
हो र?
दादा भन्नु।
भात त म कसैलाई खान्दिनँ अनि।
ए हो र?
मेरो।
कसैलाई नदिने?
अँ, दिदीलाई त नदिने रे। अब चाहिँ भात खानु थालेको हामी, म चाहिँ। दाइले कति बेला हो?
अब म पनि खाने, सँगै खाने हो।
सायाहाङ र म चाहिँ थालौँ है।
हस् भाइ, हस्।
उसले पनि थालिसक्यो।
अलिकति खाइनु जान्छ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा र अर्को एपिसोडमा। अनि आज पनि म केदार दाइकैमा छु। अनि हेर, भर्खर त हिजो आएको।
भर्खर त हिजो आएको अनि।
आज अलिक ढिलोसम्म सुताइ भएन। म त कति 5 बजीदेखि बिउजेँ दाइ।
बिहानै उठेको?
अनि अपलोडै नहुने रहेछ।
हेलो। हुनुपर्ने त नि।
कम दिमाग खराब गर त।
राति कति जिबीको भयो?
लगभग 4 पोइन्ट
त्यहाँ त्यति चाहिँ अब हाम्रो 8-9 जिबीको त अपलोड भइसक्छ।
खै मेरो के भयो?
त्यहाँ चलेन होला माथि, नभए त तल ल्याइराख्नु पर्थ्यो नि त मोबाइल।
अब भरे चाहिँ त्यति।
हटस्पटमा होइन, डाइरेक्ट त्यही मोबाइलमा गर्नु के सर्दैन?
त्यही गरे।
हँ?
त्यही गरे।
अँ, यहाँ तल यहाँ चल्थ्यो नि, यहाँ चल्ने त्यहाँ।
सार्दा 12 बज्यो।
हँ?
सार्दा 12 बज्यो।
म 11-12 बजी नै अपलोड गरिरहेको छु।
अपलोड गरेको 6 घन्टा लाग्यो त्यति फुटेज।
8-9 जिबीको त अपलोड हुन्छ कि अनि?
अहिले भर्खर सकेको।
ए भइगयो त, सक्यो भने त।
सक्नु सक्यो।
भइगयो। यो तातो पानी खाने हो।
हुन्छ। अब चाहिँ हामी तातो पानी खाने हो।
खाइसकेँ।
मलाई चाहिँ खासै सन्चो छैन, टन्सिल भएर।
टन्सिल भयो है? ए, तपाईँ?
के भयो, के भयो?
घाँटी दुख्यो, टन्सिलको औषधि हो मसँग।
टन्सिलको औषधि? बाठो हुन थालेछ है अब सायाहाङ पनि। अलिक ठिक भयो हिजोको भन्दा?
भयो अहिले।
ए। अचेल धेरै रुन्चे भएछ है केटो?
रुन्चे त कति छ।
हजुर।
हजुर।
ए, फेरि फेरि ल।
हुन्छ।
फेरि लैजा। अनि रहेछ हो यसै। लु पक्रिनु चाहिँदैन। ए ए, फेरि लु, आइज आइज आइज।
अर्कोचोटि आउँदा दौडिने हुँदो रहेछ दाइ। दाइ?
ए, फेरि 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 फेरि।
हामी चाहिँ पोलेको मकै खान आँटेको, दाइले पोल्दै हुनुहुन्छ यहाँ। यही।
लेकको मकै मिठो हुन्छ नि त।
लेकको मकै फेरि यो अफ सिजन भयो। मेरो लागि चाहिँ अफ सिजन हो। अब अस्ति सिजनमा खाइयो, फेरि मङ्सिरमा पनि हुन्छ भन्नुहुन्छ दाइ यतातिर मकै।
पछौटे हुन्छ।
मङ्सिरमा मनोज भाइकोमा खाएको, त्यो चाहिँ गुलियो थियो।
हुन्छ।
मामा भाइको बिहेमा।
चैततिर रोपेको मकै हुन्छ नि।
अनि नासपाती ल्याएछन् केटाहरूले, यस्तो खोक्रो परिगएको। यो चाहिँ तपाईँलाई भन्दै।
डुप्लिकेटको?
अनि मङ्सिरमा त नासपाती सुकेर नि चाउरिसक्दो रहेछ बोटमै। त्यहाँ पसलमा त, चस्मा पसलमा त पानी पानी छ भन्दै थियो। पानी पानी देखाएको छ भन्दै थियो चस्मा पसलमा।
पानी देखाएको छ?
अँ क्या, अब 5 दिन कि कति पानी पर्छ भन्ने थियो होइन?
ए अँ, अँ, हो नि। ए अँ हो, मोबाइल देखाउँदै थियो होइन? कि बा त्यता चाहिँ पर्दैछ कि त?
दिक्तिलतिर। सुम्देमा देखाएन कि के हो त पानी होइन? खान्न, खाउँ। खाना पकाउनु भएको? सायाहाङ, ठिक छ?
दाइले चाहिँ अचार लाउँदै हुनुहुन्छ।
खल्पी लगाएको नि।
बट्टाका बट्टा तेल सकेर पोकाइ पोकाइ 3 पोका सकिसक्नु भयो अहिले।
3 पोका अस्तिदेखि 3 पोका कति पोका हो त्यसो
6 पोका सकिसक्नु भयो अरे। यो चाहिँ किन राख्नु भएको हौ? किन राख्नु भएको?
ए त्यो नेगेटिभ एनर्जीहरू चाहिँ भित्र प्रवेश गर्दैन भनेर।
ए सानो दिमाले पकाएको खाने हो।
म भिडियो बनाउनु पर्ने थिएछ, म त यो पकाउनु हुन्न होला भने नि।
ए
आज पुरै करेला सेरेला काटेर रेडी, सिकुटी काटेर।
सयाङ
तातोमै बस्नुपर्छ, तातोमा। पाक पाक पाक्दैछ नि।
औ
ल पक्रेर पो रुन्छ त नक्कलले।
त्यही भने कि खुसी भएको, कि खुसी भएको न टुकुस
ढाँचा क्या त्यहाँ त्यो कम त कसो ढाँचा गर्छ क्या नक्कल, एक्टिङ गर्छ क्या, एक्टिङमा पनि एक्टर गर्छ जस्तो छ।
गफ गरेको रहेछ नि, गफ गरेको हो।
यो मकै चाहिँ कहाँबाट आएको हो?
त्यो अघि बिहानै थियो।
कहिलेको मकै हो? तेरो मकै हो नि, सयाङको हो यो।
खाऊ है हामीले, ल म खानु खान्छु है, ल खाइदिउँ, यो फालिदिउँ है ल। ए होइन छ फालेको, उनले चाहिँ फालिदियो। ल दिमाले चाहिँ आज सिकुटी र के हो यो करेला इस्कुस
करेला सना जुवा के
यहाँको सुँगुर चाहिँ अस्ति काटेको अरे मनाइ। अनि यहाँ चाहिँ रहेछ दाइले खल्पी हालेको खोर्सानीहरू कति धेरै हो। हजुर
अनि भाइ होइन, तिम्रो सुँगुर काटेको भिडियोमा पनि फेरि कपी गरेको भनेर आएन
हजुर अँ त्यो त भिडियो हालिनँ नि त म, फालिदिएँ त्यो।
हो र?
अनि 3 चोटि एडिट गरेको कि 4 चोटि एडिट गरेको?
त्यो हामीले पुल बनाएको थियौँ, ठ्याक्कै सन्जोग मिलेछ क्या, फेरि एक दिनमै बनाएको थियौँ क्या नि।
होइन तपाईँको अलिक छिटो, किनभने अलिक ढिलो आयो नि त तपाईँको भिडियो।
हो हामीलाई थाहै थिएन, हामीले पनि पर साँगो थाप्यौँ, भाइले पनि साँगो थापेछ, अनि अरू भाइलाई चाहिँ सेम कपी गरेछ भनेर छ क्या कमेन्टमा।
तपाईँको भिडियो आइसकेपछि चाहिँ भोलिपल्ट होला, म त बनाउनु गएको त।
अनि कि सुँगुरको पनि त्यस्तो आयो कि भनेर क्या, हाम्रो सुँगुर माऱ्यो नि त भर्खरै, अरे तिम्रो पनि माऱ्यो क्या।
मेरो त सुँगुरको भिडियोमा त्यो एड नै नगरेर भाइलेन्स धेरै आयो, मेरो च्यानलमा चाहिँ धेरै आयो क्या, त्यो अति नै भयो के भयो, अनि मैले पनि छोडिदिएँ।
भाइलेन्स आउँछ धेरै रहेछ। खै के भयो हालेन है,
अब होइन यसो एक दुई ए के भन्छ 1-2 केजीको त हुन्थ्यो होला।
लु जाऊ माम खानु खाउँ, म पछि माम खानु अनि काम गर्नु।
भात खाने हो ल। आज चाहिँ हामी 3जना मात्रै छौँ। सानो दिमा ए सानो
त्यही भएर भिडियो पनि बनाउनु मन नलाग्यो, मैले नबनाएको दिमाले
ठुलो दिमा चाहिँ माथि जानुभएको छ। हिजोको दाइको भ्लगमा छ, माथि नयाँ बेहुला बेहुलीलाई बिदा गर्नुको लागि जानुभएको छ।
आइसक्यो। त्यो बेहुला बेहुली पठाउनु पर्छ नि त।
दिपा पनि उभै जानुभएको छ होला।
खै उतै उभै जानु पर्छ नि तल तपाईँ अघि सेलाइदिनु पर्थ्यो। चम्ची पाएन म दिमाहरू छ, अरू सानो चम्चा पाएन सायाङलाई।
म चाची ल्याउँछु है।
भाउजू पनि भन्छ
ओ दादा सायाङ दादा
धेरैचोटि भन्दैन, घरिघरि एकचोटि एकचोटि भन्छ क्या।
मासु छुयो मासु छुयो,
चम्ची चाहिन्छ क्या यसलाई खालि, फेरि न चम्चीले खान्छ हातले खान्छ भरे खानु चाहिँ चम्ची चाहिँ उसलाई यस्तो सोके अगाडि राख्नुपर्ने।
चम्ची खाने हो। के देख्यो हेरेको हेरेको
मैले कति हाल्यो पानी
ए चाची ल
आफै खान्छ के खान्छ खान्छ
खान्छ आफै। हामीले खुवाउँदा त मान्दैन भयो।
हो र,
ए पहिला पहिला खान थाल्यो, आफैले नै खान्थ्यो।
ठिक छ त,
बर्को पाएन दिमा यता सानो दलेन पीमा
बोलाउँदैछ।
हामीले बोलाएको सुन्यो अरे आफै खाने, तातो भएर क्या अहिले।
यो माथि राख्थ्यौँ।
होइन होइन
आउवा
ऊ पकाउँछ त्यहाँ त, त्यसो भुइँमै राख्नुपर्छ।
They they भन्दो रहेछ क्या।
दाल ल्याउनु अर्को पर्छ ठुलो।
डेन्जर दिँदो रहेछ त साथीले त। मभन्दा कडा निस्किने रहेछ केटो। म यस्तै थियो अरे बच्चामा झगडालु।
हो र?
दादा भन्नु।
भात त म कसैलाई खान्दिनँ नि।
ए हो र?
मेरो।
कसैलाई नदिने?
अँ, दिदीलाई त नदिने रे।
ला।
अब चाहिँ भात खानु थालेको हामी। म चाहिँ दाइले कति बेला हो?
अब म पनि खाने, सँगै खाने हो।
सायाहाङ र म चाहिँ थालौँ है।
हस् भन्नु, हस्।
उसले पनि थालिसक्यो।
अलिकति खाइन म जानु त। ए खाने हो। मम्मी छुरी पर्छ ए।
ओ।
आगो काम छैन।
आगे खानु दिमाल पकाएको। म आएदेखि फर्स्ट टाइम होइन?
अँ, समिता नहुँदा मात्रै हो, न त हुँदैन। यो पनि बिहान मैले पकाउनु भने नि त ऊ परतिर गइसक्नु भएको थियो। पकाउनु लाउनु सिकाउनु भन्नुहुन्छ, कमी नआउँछ नि, त्यही भएर पकाउनु लाउँछु नि घरिघरि।
ठिक छ। उता घरमा पकाउनु हुन्न थियो? के खाने?
दाल हो दाल।
दाल हो। अब यहाँ चाहिँ।
उसले त उखालेर राख्नु बेला भएछ। सुकेछ भयो। समिताले भिडियो बनाउनु भयो कि भन्थ्यो।
नखानु रे। उसको मनोमानी छ नि, होइन?
खाँदैछु, खाँदैछु।
मिठो भयो तपाईँ?
तरकारीमा पिरो टन्नै लागेको थियो, नुन र
पिरो, पिरो चाहिँ अँ। तपाईँलाई पिरो हुँदैन दिमा?
नयाँ खोर्सानी आएको छ कि, मजाले हाल्नु पर्छ पिसेर धान दिनु।
ए।
समिताले यस्तो
काँचो हाल्नुभएको? ए।
समिताले चाहिँ यस्तो खानु सक्दैन क्या।
पिरो?
तरकारीमा खासै हाल्दैन। अलिअलि हाल्यो भने।
हाम्रो त करेला, ए, इस्कुस फलेकै छैन।
फलेको छैन? ल, हो कि?
ढिलो हुन्छ नि त।
हो र? ए, करेला चाहिँ फेरि ढिलो?
खोइ, अहिलेसम्म फलेको छैन। अब म जाँदा चाहिँ फलिसक्छ होला भन्छु। अब चाहिँ पानी पर्यो।
पानी पर्यो नि हौ।
पानी पर्यो, अब हामी खाजा बनाएर खाने हो। दाइसँग भनेको बत्ती आएको।
बालिदिएको मैले, यता अँध्यारो भएर कि बोल्दाखेरि।
अब चाहिँ म त ब्ल्याकै आयो अनि त्यसो।
अँध्यारो। बालिदिएको नि।
अब चाहिँ खाजा बनाएर खाने हो, के बनाएर खाने हो?
चाउचाउ खानुपर्छ।
चाउचाउ खाने अरे आज।
चाउचाउ फ्राई गरेर खाउँ है।
फ्राई गरेर चाउचाउ खाने रे।
चाउचाउ फ्राई।
सो
ए, चाबी छ कि छैन यार?
जाडो भयो त यार।
रमपम फ्राई गरेर खाउँ। चाउचाउ फ्राई गर्नु लागि।
चाउचाउ फ्राई गरेर खाने हामी। दाजुभाइले।
दिमहरू त कहाँ गयो गयो, अन्न पत्तै कन्तर छैन यहाँ। अब बा खाजा बनाएर दिनुहुन्छ कि भनेको यत्तिकै कहाँ जानु हो जाने हो।
गोठ जानुभयो होला नि।
गोठ त दिपाले गरिहाल्छ नि। अघि नै गरेर पर गएर गोरु खसी पारेर आइसक्यो। हाम्रो गोरु आज खसी पारेर। ए, तर बिजोग देखेँ गोरु खसी पार्नु पनि अब पल्लो हेरेको कस्तो मलाई पो दुःख हो यार। ठिङ ठिङ। यो पक्रिनै पनि कहाँ पुरै रहेछ नि यार। फर्स्ट टाइम देखेको नि त मैले गोरु खसी पारेको त।
यहाँ चाहिँ अब चाउचाउ पकाएर खाने हो। सुप लगाइसक्नु भएछ त दाइले।
कता जानु आँटेको पुरा दिन हो। के?
पाहुना।
ए, त्यसरी गरेछ नि।
भनेर अघि फोनमा बोल्दै थियो त।
ए, अरू चाहिँ फर्केछन् कल्लेहरू चाहिँ नि त।
होला हौ, म पनि थाहा छैन। पाहुना तल झार्ने भन्दै थियो क्या अघि।
ए।
तपाईँकोमा झार्ने आज भन्दै थियो र नि।
हो कि?
भोलि मेरोमा लाने भन्दै थियो कि कसले हो।
यो चाहिँ मेरो स्टाइल हो कि।
गाडी आयो गाडी।
ल।
आज दाईको रेसिपी खाने हो।
कसो ट्र्याक्टर आयो नि?
तपाईँको गाडी सामान आयो होला।
अरे ज्ञानेन्द्र चाहिँ गाडी आयो क्या? होइन बाबु, होइन, अचानक आउनुभयो त नि। इटिङ भनेको उपारी त्यो हामी नेट चलाउनु जाँदैनौँ न हो त्यता के।
हुनु हुन आँटेर अब दाईको रेसिपी खाएको खिच्ने हो अहिले। अब पानी चाहिँ दर्कियो।
यो के भयो? छाड्दो हुन्छ नि। लु खाऊ भाइ।
हाम्रो खाजा चाहिँ पाकिसक्यो यहाँ।
दाइहरूलाई पनि त चाउचाउ नि बनाइदिनु पर्ला।
म चाहिँ भात र चाउचाउ खान आँटेको।
दामी हुन्छ नि त यो यसरी त। त्यस्तो खालको ठिक हुन्छ क्या। भात चाहिँ भयो।
ल भयो, यति खाने। अब दाइले खिच्नुहुन्छ म खाएको चाहिँ।
ए फ्राई राइस बनाउँदा नि हुन्छ।
ए यो टोपीको विशेषता, ए त्यो टोपीको बारेमा भन्छु भनेको बिर्सिहाल्दो रहेछ।
के भनेको थियो?
त्यो मेरो साथीले, ए विशुले पठाइदिएको टोपी हो भन्नु भनेको त।
अँ त नि ठुलो पानी पऱ्यो नि।
पानी चुयो।
त्यो चुइन्छ क्या एकछिन, फेरि रहँदैन, चुइँदैन, एकछिनपछि चुइँदैन। त्यो घामले खरिएको हुन्छ कि अनि चुइहाल्दो रहेछ क्या। त नि खाजा बनाएर खानु पऱ्यो भनेर हिँड्दै थियौँ। सामान पनि ल्याउनु भयो कि त्यतिकै जाँदै हुन्छ?
अलिअलि मागेको छ त्यतातिर चाहिँ।
ए हाम्रोमा मागेन तिमीले?
भन्दै त हुन्थ्यो, सामानै छैन। अब नेक्स्ट।
ए के छ बियरहरू खोजिरहेको छ नि त मान्छेले।
बियर खोजिरहेको छ है।
बियर कोल्ड ड्रिङ्क पनि पो छैन होला, अब त कति छ नि त।
उयो बिल बनाएर मेसेन्जरमा हालिदिनु नि।
अब म भात पकाउँछु होइन, तिमी भिडियो खिच।
के को भिलेजको
के भ्लग बनाउनु? तिमीहरू कहाँ गएको त आउँदैन त। पानी परेको परेको र।
रातो टिका कसले लगाइदियो सायाङलाई, त्यो पनि निधारको माथि टुपीमा।
मम्मीले भन न, मेरो मम्मीले हो भन त।
यहाँ पो रहेछ त मेकअपको। सार्दिनु भनेको त।
खै अर्को हातले त फेरि यो छुइहालिस् तैँले।
भिजी छ,
यहाँ 2 दिन अरे माम दिनुपर्ने।
भिजी त कान्छो।
यसको लुगालाई अर्कोलाई दिनु पर्थ्यो, भिजेछ
दादा कहाँको आएको छ है माथिको अठे।
होला, जिस्को होला यार। त्यो खालको खै त्यत्तिकै छ यार।
मेरो ब्यारिङ
के भयो केटो फेरि?
रुन थाल्यो।
गिलास लौ यतातिर छ त गिलास त यार, कता कता होला।
अब चाहिँ आजको भ्लग चाहिँ यति नै गर्नु पर्यो। म चाहिँ यहाँदेखि बाँकी भ्लग बनाइगयो भने दाइकोमा आउँछ, होइन त दाइ? यहाँदेखि उता दाइकोमा आउँछ, फेरि आज दिनभरिकै भ्लग आउँछ लगभग। अब 2-3 दिनपछि चाहिँ हामी मयुङ जाने हो। मयुङ गएर त्यसपछि फर्किन्छु घर। म चाहिँ मयुङ जानको लागि पनि आएको हो। खास चाहिँ म यहाँ बिसाइ चलिरहेछ, अब 1-2 दिन रेस्ट गरेर टाप दिने हो। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.